विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। बाँसबारी छाला जुत्ता जग्गा प्रकरणमा सांसद विनोद चौधरीको इन्कारी बयान। आफ्नो तर्फबाट कुनै गल्ती नभएकाले कानून बमोजिम भोग्न तयार, राजनीतिकरण गरिएको आरोप। सहकारी बचतकर्ताहरूको आन्दोलनका सबै कार्यक्रम स्थगित। 8 बुँदे सहमति, सहकारीमाथि भ्रम पैदा नगर्न मन्त्री अधिकारीको आह्वान। राजस्व दोब्बर बनाउन मातहतका निकायहरूलाई अर्थमन्त्रीको निर्देशन। विदेश पलायन रोक्न IT क्षेत्र बजेटको सिद्धान्त र प्राथमिकतामा। तलब नलिने पाकिस्तानका प्रधानमन्त्री लगायत मन्त्रीको घोषणा। अनावश्यक खर्च कटौती गर्ने निर्णय। पाकिस्तानको अर्थतन्त्र संकटबाट गुज्रदै। र फिफा विश्वकप 2026 र एसियन कप छनौटको दोस्रो चरणमा नेपाल बहराइनसँग खेल्दै। नेपाली मैदान उपयुक्त नभएकाले बहराइनसँगको होम र अवे उसैको मैदानमा खेल्ने। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका नेपाली कांग्रेसका सांसद एवं उद्योगी विनोद चौधरी यतिखेर आक्रोशित छन्। सरकारले उद्यमी र लगानीकर्तामाथि राजनीतिकरण गरेको भन्दै सरकारमाथि आरोप लगाएका छन्। आफू उद्यमी भएर काम गरेको 45 वर्ष बितिसकेको भन्दै आफ्नो चरित्रको सर्टिफिकेट स्टन्ट गर्नेहरूलाई बुझाउन आवश्यक नरहेको भन्दै आफ्नो बचाउ गरेका छन्। सांसद चौधरीसँग सीआईबीले जिल्ला सरकारी वकिलको रोहबरमा बयान लिएको छ।
बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा व्यक्तिगत बनाएको काण्डमा मुछिएका नेपाली कंग्रेसका सांसद विनोद कुमार चौधरीले आफूमाथि राजनीतिकरण गरिएको आरोप लगाएका छन्। सरकारी जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा बयान दिएपछि पत्रकारहरूमाझ उनले आफूमाथि राजनीतिकरण गरिएको आरोप लगाए। बाँसबारी जग्गा प्रकरणमा आफू चोखो रहेको जिकिर गर्दै उद्यमीलाई राजनीतिकरण गर्ने, लगानीकर्ता र ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरा प्रष्टसँग देखियो र यस्ता प्रकारका गतिविधिबाट निजी क्षेत्रलाई, उद्यमीलाई र लगानीकर्तालाई विशुद्ध राखिनुपर्ने चौधरीको भनाइ छ।
यो इस्युमा भने राजनीति गर्ने, राजनीतिकरण गर्ने, उद्यमलाई राजनीति गरी गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो।
आफू सीआईबीमा बयानका लागि उभिँदा विश्वभर गलत सन्देश गएको भन्दै नेपाल लगायत विश्वका युवा र नेपालका रोजगारदाता, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने हेक्का राज्यले राख्नुपर्ने उनको भनाइ छ। उनले भने, मैले मेरो 45 वर्षको यात्रापछि आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन।
म जतिको मान्छेले यहाँ उभिएर यो कुरो भनिरहँदाखेरि नेपालभरिका र विश्वभरि रहेका नेपालका युवाहरूले, नेपालका उद्यमीहरूले, रोजगारदाताहरूले, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो। मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई।
सांसद चौधरी आफूलाई सरकारी वकिलको कार्यालयबाट मौखिक रूपमा उपस्थित हुन भनेपछि उपस्थित भएको हो। आफू जिम्मेवार व्यक्ति, जिम्मेवार राजनीतिक कर्मी भएको हैसियतले अनुसन्धानको लागि सहयोग गर्न उपस्थित भएको सांसद चौधरीको भनाइ छ।
मलाई यहाँ आउनका लागि मौखिक रूपमा जानकारी गराइयो र म उहाँहरूको अनुसन्धानलाई म एउटा जिम्मेवार व्यक्ति, एउटा जिम्मेवार राजनीतिक कर्मीको हिसाबबाट, उद्यमी र राजनीतिक कर्मीको हिसाबबाट म यहाँ सहयोग गर्न उपस्थित भएँ।
नवलपरासी पश्चिमबाट प्रत्यक्ष निर्वाचित सांसद भएको र आफ्नो भूमिका त्यही रूपमा अगाडि बढाएको चौधरीले बताए। सरकारको नाममा रहेको बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा विनोद चौधरी समेत सञ्चालक रहेको च्याम्पियन फुटवेयर लिमिटेडको नाममा गैरकानूनी रूपमा ल्याएको खुलेपछि चौधरी पनि अनुसन्धानमा तानिएका हुन्। सीआईबीले सांसद चौधरीमाथि अनुसन्धान भइरहेको औपचारिक जानकारी सभामुख देवराज घिमिरेलाई पत्र लेखेरै गराएको थियो। लगतै बिहिबार बिहान उनी सीआईबीको सम्पर्कमा आए। उनी आफै सरकारी वकिलको कार्यालय काठमाडौँमा पुगेपछि सीआईबीले सरकारी वकिलको रोहबरमा बयान लिएको हो। यसअघि हिजो सीआईबीले चौधरीमाथि छानबिन भइरहेको विषयमा सभामुख देवराज घिमिरेलाई जानकारी गराएको थियो।
सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा निजी स्वामित्वको च्याम्पियन फुटवेयर प्रणालीलाई गैरकानूनी रूपमा बिक्री गरिएको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। अहिले च्याम्पियन फुटवेयर बन्द भएर त्यसको सम्पत्ति सिजी चान्दबाग रेसिडेन्सी प्रालीको नाममा छ। यसअघि सीआईबीले अनुसन्धानका लागि विनोद चौधरीका भाइ अरुण चौधरी, तत्कालीन बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चान्दबाग रेसिडेन्सी प्रालीका सञ्चालक सञ्जय ठाकुरलाई गएको माघ 18 गते पक्राउ गरेको थियो। 6 दिनको हिरासतपछि उनीहरूलाई हाजिरी जमानीमा छाडिएको छ। विनोद चौधरीका अर्का भाइ बसन्त चौधरीलाई पनि सीआईबीले हिजो सोधपुछ गरेर छाडेको थियो।
राष्ट्रिय योजना आयोगमा 4 सदस्य नियुक्त भएका छन्। बिहिबार बिहान बसेको मन्त्री परिषद बैठकले काठमाडौँकी प्राध्यापक संगीता सिंह, जुम्लाका डाक्टर कुशरेन्द्र बहादुर महत, पाल्पाका प्राध्यापक शिवराज अधिकारी र ललितपुरका डाक्टर अरनिको पाण्डेलाई राष्ट्रिय योजना आयोगका सदस्यमा नियुक्त गर्ने निर्णय गरेको हो।
राष्ट्रिय योजना आयोगमा 4 सदस्य नियुक्त भएका छन्। बिहिबार बिहान बसेको मन्त्री परिषद बैठकले काठमाडौँकी प्राध्यापक संगीता सिंह, जुम्लाका डाक्टर कुशरेन्द्र बहादुर महत, पाल्पाका प्राध्यापक शिवराज अधिकारी र ललितपुरका डाक्टर अरनिको पाण्डेलाई राष्ट्रिय योजना आयोगका सदस्यमा नियुक्त गर्ने निर्णय गरेको हो। सत्ता समीकरण बदलिएसँगै नेपाली कांग्रेस र जनमत पार्टीबाट राष्ट्रिय योजनाका सदस्यमा नियुक्त 4 सदस्यहरूले राजीनामा दिएका थिए। Doctor Prabhu Budhathoki, doctor RP Bichha, doctor Anita Shah Dhungana र डाक्टर जयकान्त राउतले राजीनामा दिएपछि रिक्त पदमा आजको मन्त्री परिषद बैठकले नियुक्तिको निर्णय गरेको हो। बिहिबारको मन्त्री परिषद बैठकले सांस्कृतिक पर्यटन मन्त्रालयको प्रस्तावमा नेपालका 3 जना र कोरियाका 7 जना गरी 10 जनालाई सिन्धुपाल्चोक स्थित जुगल 1 र जुगल 2 हिमाल आरोहणमा लाग्ने सलामी दस्तुर मिनाहा गर्ने निर्णय पनि गरेको छ। नेपाल र गणतन्त्र कोरियाबीच कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष पुगेको अवसरमा कोरिया र नेपालका आरोहीले हिमाल आरोहण गर्न लागेका हुन्।
सबभन्दा पहिले त यो संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत नेपाल र गणतन्त्र कोरियाबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसरमा कोरियाली 7 जना र नेपाली 3 जना गरी 10 जना पर्वतारोहीलाई सिन्धुपाल्चोक जिल्लामा अवस्थित जुगल 1 र जुगल 2 हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर मिनाहा गर्ने भन्ने भएको छ।
यसैगरी प्रशासन सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा चुडामणि पौडेललाई बढुवा गर्ने निर्णय पनि भएको छ।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध लागेको आरोपमाथि छानबिन जारी रहेको बताएका छन्। बिहिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री महासेठले छानबिनमा दोषी देखिए सरकारबाट बाहिर जानुपर्ने स्पष्ट पारे। दोषी जो कोही भए पनि कारवाहीको दायरामा आउने भन्दै गृहमन्त्री लामिछानेलाई नेपाली कांग्रेसले प्रधानमन्त्री अफर गर्दा नमानेर अहिलेको सत्ता गठबन्धनमा आएकाले विरोध गरिरहेको बताए। प्रधानमन्त्रीको अफर गर्दा ठिक र गृहमन्त्री बन्दा अपराधी भन्नु गलत रहेको मन्त्री महासेठको भनाइ थियो।
गठबन्धन चेन्ज हुँदा नेपाली काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री बनाउन सक्ने, तर उहाँहरूको अफर स्वीकार नगर्दा र यो मन्त्रालयमा आएर, यो सरकारमा आएर गृहमन्त्री भन्दा अपराधी हुने, ठग हुने, त्यो कुरा गलत कुरा हो। त्यसैले छानबिन जारी छ। दोषी भएपछि त, जोसुकै व्यक्ति दोषी भएपछि त सरकारबाट बाहिर जानै पर्छ।
उपप्रधानमन्त्री महासेठले वर्तमान सत्ता गठबन्धन पूरा कार्यकाल चल्ने दावी गरे। उनले भौतिक पूर्वाधारको विकास नगरिकन देश समृद्धितर्फ जान नसक्ने भएकाले सरकारको पहिलो लक्ष्य नै भौतिक पूर्वाधारसँग सम्बन्धित विकास रहेको बताए। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसले संसद अवरुद्ध पारेर अराजनैतिक काम गरिरहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले सरकारबाट हट्नु परेका पीडामा निहु खोजेर संसद अवरुद्ध गरेको बताएका हुन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजद्वारा बिहिबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओली लोकतन्त्रमा राजनीतिलाई सबैको समृद्धि, खुसी र सम्मानसहितको राजनीतिक व्यवस्थाको रूपमा उपयोग गर्न पाउनुपर्ने बताए। अध्यक्ष ओलीले एमाले सबै समुदायको सुरक्षा र सम्मानसहितको समृद्धि नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई सम्बोधन गर्न चाहेको पनि स्पष्ट पारे।
उन्नतिका लागि, प्रगतिका लागि, समानताका लागि, शान्ति सुव्यवस्थाका लागि, स्वच्छताका लागि, पारदर्शिताका लागि र समानताका लागि, सबैको सुरक्षा, सबैको सम्मान, यो कुरामा ध्यान दिनुपर्छ। त्यसकारण हामीले समृद्ध नेपाल, सुखी नेपालीको प्यारामिटरमा अधिकार मात्रै होइन, सुरक्षा र सम्मान पनि जोडेका छौँ।
अध्यक्ष ओलीले सबै समुदायको सुरक्षा र सम्मानलाई ध्यानमा राखेर राजनैतिक गतिविधिलाई अघि बढाउनु पर्ने आवश्यकता पनि औल्याए। दलित समुदायले कहिले कहिले मन्त्री किन भएन भन्ने प्रश्न गरेको उल्लेख गर्दै अध्यक्ष ओलीले एउटा ठाउँ मन्त्री परिषदमा रहेकाले एकजना दलित समुदायका व्यक्ति मन्त्री हुने बताए। सबै जाति समुदाय एकैचोटि मन्त्री हुन सम्भव नभएको भन्दै नेपालमा 125 भन्दा बढी जात जाति भएकाले पनि सबैले एकैपटक मन्त्री बन्न अवसर आउन नसक्ने अध्यक्ष ओलीको भनाइ थियो।
कहिले कहिले मन्त्री किन भएन भन्ने हुन्छ। यसपल्ट पनि मन्त्री हुन्छ, एउटा ठाउँ छ त्यहाँनिर, यसपल्ट पनि मन्त्री हुन्छ, म तपाईँहरूलाई भनिरहेको छु। पहिले पहिले पनि मन्त्री हुने गरेको, तर सबै जाति सबै समुदायबाट सबै सधैँ नपर्न पनि सक्छ, किनभने हामी 125 जति जात जातिहरू छौँ नेपालमा। सबैका आफ्ना आफ्ना सेन्टिमेन्ट, आफ्ना आफ्ना फिलिङ छ।
अध्यक्ष ओलीले सामाजिक न्यायको पक्षमा आफ्नो पार्टीले सदैव संघर्ष गर्दै आएको दावी पनि गरे। सूर्यदर्शन सहकारीका पीडितहरूले बचत फिर्ताको वातावरण बनाइदिन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई आग्रह गरेका छन्। सूर्यदर्शन सहकारी पीडितका तर्फबाट संघर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई ज्ञापन पत्र बुझाउँदै बचत फिर्ताको वातावरण बनाइदिन आग्रह गरेका हुन्। सूर्यदर्शन सहकारीमा 2 वर्ष यता 18,700 जना बचतकर्ताको 1 अर्ब 40 करोड रुपियाँ फिर्ता पाउन बाँकी रहेको भन्दै उनले यसको फिर्ताका लागि पहल गरिदिन आग्रह गरेका हुन्। सञ्चालक समितिका पदाधिकारी विरुद्ध उजुरी दिए पनि सहकारीका अध्यक्ष जीबी राई सहित 14 जना अझै फरार रहेको र सरकारले उनीहरूलाई पक्राउ गर्न चासो नदिएको अध्यक्ष श्रेष्ठको भनाइ छ।
राई भन्ने नाम र सूर्यदर्शन भन्ने सहकारी प्रधानमन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्रीका साथै सिङ्गो राष्ट्रको प्रहरी प्रशासनको टाउको दुखाइ बनिरहँदा पनि बाँकी अभियुक्तहरू किन पक्राउ पर्दैनन्? यसलाई हामीले कसरी यो राज्य व्यवस्थाको सही सुशासन हो भन्ने हो? कसले लुकाइराखेका छन् जीबी राईलाई? हामीलाई जवाब चाहिएको छ। जीबी राईलाई पक्राउ गरी ल्याउँदा कसलाई नाफा नोक्सान छ त्यसको हिसाब किताब यो राज्य सरकारले गरिदिनु पर्यो। हामी कति समय पीडामा बस्ने हो? हाम्रो यो सहकारीको समस्या कहिले समाधान हुन्छ?
अध्यक्ष श्रेष्ठले सूर्यदर्शन सहकारीका अध्यक्ष जीबी राईलाई कसले लुकाएको छ भनी प्रश्न गरेका छन्। बचतकर्ताले आन्दोलन सुरु गरेपछि 3-4 पटक सरकार परिवर्तन भए तर अहिलेसम्म पीडितको समस्या समाधान भएको छैन। गलत नियत भएका मान्छेले सुनियोजित ढंगले सहकारीको बचत दुरुपयोग गर्दा हजारौंले विगतमा आफैले जम्मा गरेको रकम आफू संकटमा पर्दा फिर्ता पाउन नसकेको उनको भनाइ छ। पीडितहरूको निवेदन बुझ्दै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राज्यले पीडितहरूको समस्या समाधान गर्नुपर्ने बताए। सरकारले पीडितको पक्षमा न्याय गर्ने विश्वास समेत व्यक्त गरे। गृहमन्त्री रवि लामिछानेले कुनै समय सहकारी पीडितको समस्या राज्यले समाधान गर्नुपर्ने भनेर बोलेको भन्दै आफै सरकारमा भएको बेलामा समस्या समाधान गरिदिए राम्रो हुने सभापति खतिवड़ाको भनाइ थियो।
राज्यको संयन्त्रमा उहाँ हुनुहुन्छ, त्यसरी समाधान गरिदिनु भयो भने चाहिँ राम्रै भयो, भएन भने पनि पीडितहरूको पक्षमा हामीले सक्न सक्नेसम्म, अब हामीले पनि हेर्नुहोस्, अब कहीँबाट यहाँबाट होइन, अब हामीले सरकारलाई नै आग्रह गर्नुपर्छ। हामीलाई विश्वास छ जुनसुकै सरकार भए पनि पीडितको पक्षमा न्याय गर्छ भन्ने विश्वास हामीले लिएका छौँ। फेरि सुशासनको र सबै कुराको सरकारले अहिले नाराहरू दिएको छ। हामी अनुरोध गर्छौँ यी कुराहरूलाई समाधान गर्न सरकार लागोस्। अहिले मैले तपाईँहरूले निवेदन दिनुभयो, लिने मात्रै काम गरेको छु, निर्णय अहिले केही भएको होइन। हामी यो चाहिँ समितिमा छलफल गराएर कहिले हुन्छ उपयुक्त समयमा सरकारलाई यो समस्या समाधान गर्न पहलका लागि अनुरोध गर्नेछौँ।
सभापति खतिवड़ाले सो निवेदन उपयुक्त समयमा समितिमा छलफल गराएर समस्या समाधानका लागि पहल गर्न सरकारलाई आग्रह गरिने पनि बताए। सहकारी बचतकर्ताहरूले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्। बिहिबार सिंहदरबारमा पीडित पक्ष र सरकारी वार्ता टोलीबीच एक अधिकार सम्पन्न समिति गठन गरी बचत कर्ताको रकम तत्काल फिर्ता गर्ने प्रक्रिया अघि बढाउने लगायतका 8 बुँदे सहमति भएसँगै पीडित पक्षले आन्दोलनको सबै कार्यक्रम स्थगित गरेका हुन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको उपस्थितिमा भएको सो समझदारी पत्रमा समस्याग्रस्त सहकारी संस्थाहरूको हिसाब जाँच गर्ने पनि उल्लेख गरिएको सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले जानकारी दिए। त्यसैगरी मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा जनशक्ति, स्रोत साधन लगायतका संस्थागत क्षमताको सुदृढीकरण गरी यसै घोषणा गरिएका समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारवाही शीघ्र सम्पन्न गर्ने, कसुर गर्ने सहकारी सञ्चालक, व्यवस्थापक र संलग्न कर्मचारीहरूलाई कानून बमोजिम तत्काल कारवाहीको दायरामा ल्याउने र सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 ले दिएका सुझाव तत्काल कार्यान्वयनमा लैजानका लागि बचत तथा कर्जा सुरक्षण कोष, कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरण स्थापना गर्ने पनि सम्झौतामा भनिएको छ।
तत्काल कार्यान्वयनमा लैजान निम्न संरचनाहरू स्थापना गर्ने कार्य तत्काल अघि बढाउने। क नम्बरमा बचत तथा कर्जा सुरक्षण कोष, ख नम्बरमा कर्जा सूचना केन्द्र, ग नम्बरमा कर्जा असुली न्यायाधिकरण।
कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले सम्झौतामा उल्लेखित समझदारी कार्यान्वयनका लागि सरकारले तत्काल काम अघि बढाउने बताए। कतिपय कामहरू गर्नका लागि कानून निर्माण गर्नुपर्ने भएमा त्यसमा पनि ढिलाइ नहुने आश्वासन सहकारी बचत पीडित पक्षलाई दिएको छ।
दुई तीनटा पाटोमा एकदम यसलाई तदारुकताका साथ लानुपर्छ। नियम कानुन के के मिलेको छ त्यसलाई सुरुवात गरिहालौँ, नमिलेकोलाई कानुन बनाउनुतिर लागौँ भनेर मैले भनेको छु। यसमा पनि प्रष्ट रूपमा त्यही हुन्छ, मिल्नेहरू हामी अगाडि बढाइहाल्छौँ, मिल्ने नमिल्नेका कुराहरू के के छन् त्यसलाई एकीकृत गरेर कानुन बनाउनेतिर हामी जान्छौँ।
त्यस अवसरमा मन्त्री अधिकारीले सहकारीमाथि भ्रम पैदा गर्ने काम नगर्न पनि सबैलाई आह्वान गरे। 59औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसंघले सन् 1965मा जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि पारित गरी जाति तथा रंगभेद उन्मूलन दिवसका रूपमा मनाउने घोषणा गरे पनि नेपालले भने यो महासन्धिलाई सन् 1971मा मात्रै अनुमोदन गरेको थियो। दिवस भने सन् 1966 देखि हरेक वर्ष मार्च 21 तारिकमा मनाउने गरिन्छ।
राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्र संघले सन् 1965मा जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि पारित गरी जातीय तथा रंगभेद उन्मूलन दिवसका रूपमा मनाउने घोषणा गरे पनि नेपालले भने यो महासन्धिलाई सन् 1971मा मात्रै अनुमोदन गरेको थियो। दिवस भने सन् 1966 देखि हरेक वर्ष मार्च 21 तारिकमा मनाउने गरिन्छ। नेपालमा दलित तथा पछाडि परेका समुदायले यो दिवस मनाउँदै आएका छन्। जातीय विभेद उन्मूलन दिवस मनाउन थालेको 2 दशक पुग्दा विभेद उन्मूलनका लागि प्रभावकारी काम हुन नसकेको उनीहरूको गुनासो छ। दलित समुदायका व्यक्तिमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको अधिकार कर्मीहरूले बताउँदै आएका छन्। जातीय भेदभाव गर्न नपाउने स्पष्ट कानूनी व्यवस्था भए पनि जातीय भेदभाव तथा छुवाछुतका घटना भइरहेका छन्। विक्रमसम्म 2065-63 सालको जनआन्दोलनपछि पुनः स्थापित संसदले 2063 साल जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। तर अहिले पनि छुवाछुतका घटना हुने गरेका छन्। अहिले जातीय छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 पनि लागू भएको छ। नेपालको संविधान 2072 को धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकका रूपमा राखिएको छ। जातीय भेदभाव र छुवाछुत अन्त्य तथा दलित अधिकार प्रवर्धन सम्बन्धी कार्यविधि 2073 पनि लागू भएको छ। तर यति धेरै कानून बने पनि त्यसको कार्यान्वयन भने हुनै नसकेको अधिकार कर्मीहरूले बताएका छन्।
बागमती प्रदेशमा दोस्रो मात्राको पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन प्यापिलोमा भाइरस HPV खोप दिन सुरु गरेको छ। आजबाट बागमती प्रदेशमा सरकारले बागमती प्रदेशमा दोस्रो मात्राको पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन प्यापिलोमा भाइरस HPV खोप दिन सुरु गरेको हो। जस अन्तर्गत 14 वर्ष पूरा भई 15 ननागेका किशोरी बालबालिकालाई काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबाट खोपको दोस्रो मात्रा दिएको छ। HPVका जीवाणुका 200 बढी प्रजाति हुने र तीमध्ये 16 र 18 प्रजातिले क्यान्सर गराउने हुनाले सरकारले पाठेघरको मुखको क्यान्सरबाट जोगाउन यही वर्षबाट 14 वर्ष पूरा भएका र 15 वर्ष नलागेका किशोरीहरूलाई निशुल्क खोप लगाउने अभियान थालेको छ। दोस्रो मात्राको खोप अभियानमा चैत्र 6 गते लुम्बिनी प्रदेशमा र 7 गते कोशी, गण्डकी, कर्णाली र मधेस गरी एकै दिन 4 प्रदेशमा खोप लगाइएको थियो। चैत्र 8 गते आज बागमतीमा र चैत्र 15 गते सुदूरपश्चिम प्रदेशमा खोप दिइँदैछ। HPV खोप 6वटा संघीय अस्पताल र सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालबाट यो खोप दिन सुरु गरिएको हो। 9 वर्ष पूरा भएका र 15 वर्ष नपुगेका किशोरीहरूलाई लगाइने एचपीभी खोपको पहिलो मात्रा लागेको 6 महिनापछि दोस्रो मात्रा लगाउनुपर्ने सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोशी अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, नारायणी अस्पताल, सुर्खेत अस्पतालमा चैत्र 7 देखि खोप दिनेछ। भेरी अस्पतालमा चैत्र 6, परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालमा चैत्र 8 र डडेलधुरा अस्पतालमा चैत्र 15बाट एचपीभीको दोस्रो मात्रा दिनेछ। गएको भदौमा डेमोन्स्ट्रेसन कार्यक्रमको रूपमा सातै प्रदेशका किशोरीहरूलाई लगाइएको पहिलो ह्युमन प्यापिलोमा भाइरस विरुद्धको खोपको दोस्रो मात्रा दिन लागि हो। भूगोल, धर्म, लिङ्ग, जाति, वेशभूषा, असमझदारी, बहिष्करण लगायत कारणले अझै पनि सीमान्तकृत समुदायलाई पछाडि पारिएको छ। यस्ता समुदायलाई अहिले पनि जीविकोपार्जनको समस्या छ। यस्तै विषयलाई समेट्दै हामी दाजुभाइ संस्थाले बाल अधिकार र सीमान्तकृत समुदायबारे कार्यक्रम गरेको छ।
भूगोल, धर्म, लिङ्ग, जाति, वेशभूषा, असमझदारी, बहिष्करण लगायत कारणले अझै पनि सीमान्तकृत समुदायलाई पछाडि पारिएको छ। यस्ता समुदायलाई अहिले पनि जीविकोपार्जनको समस्या छ। यस्तै विषयलाई समेट्दै हामी दाजुभाइ संस्थाले बाल अधिकार र सीमान्तकृत समुदायबारे कार्यक्रम गरेको छ। सीमान्तकृत समुदायका बालबालिकाको अधिकार सम्बन्धी कार्यक्रममा बाल अधिकार, राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक रूपबाट पिछडिनु परेको अवस्था, सरकारी नीति नियम तथा बालबालिकाका समस्यालाई केन्द्रमा राखी कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा सीमान्तकृत समुदायको जीविकोपार्जन उकास्न आवश्यकता समावेशीकरणका मुद्दाबारे छलफल भएको छ।
कारणले चाहिँ उनीहरूले जति पनि समय पाउनुपर्नेछ त्यो चाहिँ पाउँदैनन्, अनि त्यसको कारण उनीहरूको चाहिँ मनोरञ्जनको कमी हुन्छ।
नेग्लेक्ट भन्नाले चाहिँ फ्यामिलीहरूबाट, सोसाइटीबाट नेग्लेक्ट भएर चाहिँ चाहिने चाहिँ प्रोपर केयरहरू पाइरहेको हुँदैन। त्यसले उनीहरूले चाहिने सेल्टरहरू, निड्सहरू पुरा भइरहेको हुँदैन चाइल्डले।
सामाजिक रूपमा सीमान्तकृत समुदाय विभिन्न अवसरबाट वञ्चित छन्। त्यसैले आफ्नो क्षमता अनुसार समाजमा योगदान दिन सक्दैनन्। राजनीतिक वा राजनीतिक प्रतिशोधका कारण बहिष्करणमा परेकाहरूलाई विकास निर्माणका छलफल तथा कार्यक्रममा सहभागी गराइँदैन। आर्थिक सीमान्तीकरणले व्यक्ति वा समुदायलाई आधारभूत सेवा, आम्दानीका अवसर र रोजगारीको पहुँचबाट टाढा पुर्याउँछ। सीमान्तकृत समुदायको जीविकोपार्जन सबलीकरण गर्न सामर्थ्य परियोजनाको प्रयासमा जोड दिएको छ।
अव्यवस्थित क्षेत्रमा बसोबास गर्ने बहिनीहरू त्यो पिक्चरमा आउनुहुन्न, लैङ्गिक यौनिक अल्पसङ्ख्यक आउनुहुन्न। भनेपछि कसरी चाहिँ हाम्रा आँखा नै आफैमा विभेदपूर्ण छ भने त्यो विभेदपूर्ण आँखाले बनाउने नीति कस्तो हुन्छ, कार्यक्रम कस्तो हुन्छ। त्यसकारण चाहिँ सीमान्तकृत बालिकालाई केन्द्रमा राखेर अब हाम्रा नीतिहरू बन्न जरुरी छ, अब हाम्रा छलफलहरू अगाडि बढ्न जरुरी छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम अगाडि ल्याएका हौँ।
राष्ट्रले विकासको फड्को मार्न सीमान्तकृत जाति र समुदायलाई सामाजिक, आर्थिक र राजनीतिक पहुँचमा ल्याउन जरुरी छ। सरकारले नीति नियम, योजना तर्जुमा र कार्यक्रम निर्माण गर्दा उनीहरूलाई प्राथमिकतामा राखेर काम गरे पनि अपेक्षित नतिजा प्राप्त भने हुन सकेको छैन। रणनीतिक अनुसार सीमान्तकृत समुदायका व्यक्तिहरूको आधारभूत आवश्यकता परिपूर्तिको प्रयास हुनुपर्छ। त्यस्ता आवश्यकतामा घाँस, बाँस, कपास, शिक्षा र उनीहरूको मान सम्मान हुनुपर्छ। दोस्रो रणनीति अनुसार केही छोटो समयमै उनीहरूलाई सशक्तिकरण, पहुँचमा वृद्धि र सिप विकास गराउनुपर्छ। तेस्रो रणनीतिमा व्यक्ति वा समुदाय सीमान्तकृत बन्नका कारणहरूको निराकरण हुन जरुरी छ। अर्थ न्युज एचडीका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीका साथ अनुश्रीको रिपोर्ट।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले राजेन्द्र महतोले पार्टी परित्याग गरेको भन्दै पार्टीबाट स्वत निष्कासित भएको बताएका छन्। बिहिबार पार्टीले जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष ठाकुरले पार्टीका पूर्व नेता राजेन्द्र महतोले पार्टी छाडेर गएको भन्दै उनी स्वत निष्कासित भएको बताएका हुन्। पार्टीमा चित्त नबुझेर महतो निस्किएको भन्दै महतोले पार्टी छोड्दा आफूहरूलाई हित नै हुने जिकिर गरे। प्रदेश सरकारलाई र संघको दृष्टिले हेर्नु नहुने भन्दै मध्य प्रदेश सरकारमा पार्टी सहभागी भएको अध्यक्ष ठाकुरको भनाइ छ।
आफै गइसकेपछि स्वाभाविक रूपमा पार्टीबाट निष्कासित पनि हुनुपर्छ। चित्त नबुझ्ने गएपछि त हितै हुन्छ हाम्रो त। पार्टीको बिना अनुमति लिएर कुनै कार्यक्रम गर्छन् कोही, जो ठिक छ, उहाँमाथि त प्रभाव पर्छ, मधेसमाथि कस्तो प्रभाव पर्छ, किनकि मधेसको मात्रै कुरा गर्नुभएको छैन, उहाँ आफै घुमिरहनु भएको छ। त्यस्तो मान्छे त स्वतः पार्टीमा नरहेको। प्रदेश र सङ्घ अलग अलग कुरा हो। प्रदेश सबै कुरा चाहिँ सङ्घको नजरले नै हेर्नु पर्ने स्थिति सबै ठाउँमा हुँदैन। यहाँ त्यो स्थिति छैन, त्यस कारण।
लोसपाको केन्द्रीय समितिको बैठकले सरकारले भारतसँग गरेको विद्युत व्यापार सम्झौताले मुलुकलाई व्यापक हित भएको निष्कर्ष निकाल्दै यो सम्झौताको स्वागत गरेको छ। त्यस्तै भारतले नेपालको पूर्वाधार विकासमा दिँदै आएको अनुदानलाई 5 करोड रुपियाँबाट बढाएर 20 करोड रुपियाँ पुर्याएकोमा पनि सो निर्णयलाई लोसपाले स्वागत गरेको पार्टीका वरिष्ठ उपाध्यक्ष जितेन्द्र सुनालले जानकारी दिए। त्यस्तै बैठकले बीआरआई सम्झौता नेपालको हितमा नभएको ठहर पनि गरेको छ।
बीआरआई सम्झौता नेपालको हितमा नभएको पार्टीको ठहर छ। 9. नेपाल भारत सीमा व्यवस्थापन गर्ने नाममा नागरिकलाई दुख दिने कार्य अविलम्ब रोक्न माग गर्दछौँ। आउने दिनमा पार्टीले अविलम्ब जिल्ला, पालिका र वडासम्म एक बुँदा है, प्रिन्ट मिस्टेक में आया है, इसीलिए 9 नंबर का इतना ही है। नेपाल भारत सीमा व्यवस्थापन गर्ने नाममा नागरिकलाई दुख दिने कार्य अविलम्ब रोक्न माग गर्दछौँ।
त्यस्तै लोसपाले नागरिकता समस्या समाधान गर्न सरकार समक्ष माग गरेको छ। बैठकले मधेस आन्दोलनमा सहभागी नेता कार्यकर्ताहरूलाई राजनैतिक पूर्वाग्रह अनुसार बन्दी बनाइएको भन्दै त्यसको कानूनी र राजनैतिक रूपमा प्रतिवाद गर्ने निर्णय पनि गरेको छ। बैठकले विगतदेखि अहिलेसम्म सबै लाभको पदमा बसेका राजनैतिक कर्मी, उच्च पदस्थ पदाधिकारी अन्यको सम्पत्ति जाँचबुझ गर्न सरकारसँग जोरदार माग गरेको छ। पार्टीको विधान अधिवेशन 6 महिनाभित्र र 1 वर्षभित्र पार्टी महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। अब आर्थिक समाचार। अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षको राजस्व दोब्बर बनाउन मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै अर्थमन्त्री पुनले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै राजस्व वृद्धिका लागि भन्सारको चुहावट रोक्ने कार्ययोजना बनाएको पनि बताए। भन्सार नाकामा समस्याहरू रहेको स्वीकार गर्दै भन्सार बिन्दुमा नै सुधार ल्याउने गरी काम गरिरहेको भन्दै सबैले अर्को महिनादेखि भन्सारमा सुधार भएको महसुस गर्ने अवस्था आउने दावी गरे। अर्थमन्त्री पुनले आन्तरिक राजस्व संकलनमा पनि सुधार र परिवर्तन ल्याउने प्रतिबद्धता जनाए। खुला नाका भएकाले पनि भन्सारमा समस्या आइरहेको भन्दै भन्सारका समस्या मान्छेको नियत भन्दा पनि क्षमता नपुगेको अर्थमन्त्रीको दावी थियो।
हाम्रो समस्या कस्तो छ भने हामी अहिले दुईटा ठुला अर्थतन्त्रको बिचमा छौँ, हामी सबैलाई थाहा छ, र अझ खुला बोर्डर पनि छ झन्डै 1700 किलोमिटर, जसले हाम्रा भन्सारका जति समस्या आइरहेका छौँ मान्छेका नियत भन्दा पनि कैयौँ कुरा हाम्रो क्षमताले पनि नपुगिरहेको कुरा छ। त्यसै सबै नियत मात्रै पनि छैनन्। त्यसै गरी हाम्रा उत्पादनहरू प्रतिस्पर्धी किन बन्न सकेका छैनन् भने छिमेकमै असाध्यै कृषिमा संरक्षण गरेको छ अनि हामीले त्यो लेभलको संरक्षण गर्न सकिरहेका छैनौँ।
अर्थमन्त्री पुनले विदेश पलायन हुने युवा जनशक्ति रोक्नको लागि IT क्षेत्रलाई सरकारले बजेटको सिद्धान्त र प्राथमिकतामा समावेश गरेको बताए। उनले IT क्षेत्रले युवा विदेश पलायनको डरलाग्दो अवस्थालाई रोक्ने र देशभित्रै रोजगारी सिर्जना गर्ने र कुनै अवरोध बिना स्वतन्त्र रूपमा निर्यात गर्न सक्ने भएकाले प्रमुख प्राथमिकतामा सरकारले राखेको उल्लेख गरे।
9-10 हजार, झन्डै 10,000 भन्ने आउँछ रफली 10,000 जनशक्ति IT सेक्टरको नयाँ युवाहरू आइरहेको छ, विद्यार्थीहरू अध्ययन गरेर, जसलाई देशभित्र नै अब युवा पलायनको धेरै डरलाग्दो अवस्था छ, त्यसलाई देशभित्र नै अवसर सिर्जना गरेर नयाँ क्षेत्र जसलाई हामीलाई ठुलो अब कस्टम पार गरेर जानुपर्ने, हामीलाई चाहिँ समुद्री मार्ग चाहिने पनि परेन, हामी हाम्रै ठाउँमा गएर बिना अवरोध गर्न सक्ने, हामी स्वतन्त्र रूपले आफै निर्णय गर्न सक्ने क्षेत्र हो, त्यसलाई प्राथमिकता राखेको छ।
बैठकमा नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 165 निर्वाचन क्षेत्रको अपनत्व ग्रहण गर्ने गरी आवश्यकताको आधारमा सरकारले बजेटमा योजना तर्जुमा गर्नुपर्नेमा जोड दिए। बजेटमा प्रतिफल दिने कुरालाई मात्रै महत्व दिन सुझाव दिँदै उनले अहिलेको मुलुकको आवश्यकता र अपेक्षालाई हेरेर बजेट ल्याउनुपर्ने आवश्यकता औल्याए।
प्रतिफल दिने कुरालाई मात्रै बजेटले महत्त्व दियोस्।
प्रतिफल नदिने कुरा हामीले बजेटमा राख्दाखेरि मैले अस्ति संसदमा बोल्ने बेलामा पनि भनेको छु कि सामाजिक सुरक्षा राज्यको अनिवार्य दायित्व हो, तर हाम्रो यस्तो देश हुँदैछ हामी विकास खर्चभन्दा सामाजिक सुरक्षा खर्चमा हामी बढी खर्च गर्दैछौँ।
समिति सभापति सन्तोष चालिसेले सरकारले भन्सारमा हुने चोरी पैठारी रोक्न आवश्यक रहेको बताए। सभापति चालिसेले विद्युत निर्यात विदेशी मुद्रा आर्जन गर्ने प्रमुख उपाय रहेकाले सरकारको ध्यान विद्युतको बजार खोजेर विद्युत उत्पादन गर्नेतिर लाग्नुपर्नेमा जोड दिए।
जुन हामीले चाहिने दृश्य देख्यौँ, विदेशी मुद्रा कमाउने योभन्दा ठुलो अर्को उपाय हामीसँग छैन र हामीलाई चाहिँ प्रकृतिले दिएको कुरा भनेको यो मुलुकलाई ठुलो अर्थमा विद्युतै हो। यसको बजार खोजेर आगामी दिनमा धेरैभन्दा धेरै विद्युतलाई चाहिँ उत्पादन गर्नेतिर लागौँ र विदेशी मुद्रा कमाएर आफू दह्रो खुट्टा उभिने आर्थिक अवस्था नभइकन माग्या भनाया मुलुक चल्दैन।
सभापति चालिसेले बैंकको ब्याजदर 17% सम्म पुग्दा साना तथा घरेलु उद्योग संकटमा रहेको बताए। बैंकको 6 खर्ब तरलता बजारमा लगानी गर्न वातावरण सरकारले बनाउन आवश्यक रहेको उनको भनाइ थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाली सिमेन्ट मुलुकभित्रै अधिकतम प्रयोग गर्ने बाटोमा सरकार अघि बढेको बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री भण्डारीले नेपालमा उत्पादित सिमेन्ट निर्यातलाई अझै व्यवस्थित गर्न बनाउँदै जाने प्रतिबद्धता व्यक्त गरे। उनले गत आर्थिक वर्षको बजेटमा पनि नेपालमा उत्पादित सिमेन्टलाई प्रोत्साहन गर्ने नीति लिएको जिकिर गरे। निर्माण पूर्वाधारमा डिजल किनेर प्रयोग गर्नुको सट्टा सिमेन्टको प्रयोग बढाउन आवश्यक रहेको भन्दै नेपालको निर्यातको प्रमुख आधार सिमेन्टलाई बनाउन आवश्यक रहेको मन्त्री भण्डारीको भनाइ थियो।
हाम्रो निर्यातको एउटा प्रमुख आधार सिमेन्टलाई बनाउनु। अहिले पनि हामी हाम्रो निर्माणको पुँजीगत तर्फको खर्च तपाईँ हामीले देख्यौँ, विगतमा पनि गत आर्थिक वर्षको पनि हामीले 42% मात्रै पुँजीगत तर्फको खर्च गर्न सकेका छौँ। त्यसमा पनि विशेषतः अहिले चाहिँ हामीले खास गरी पूर्वाधारतर्फ पनि हामीले बिटुमिन डलरमा किनेर ल्याउनु पर्दैछ अनि सिमेन्ट प्रयोग गर्न पनि हामी थुप्रै चाहिँ बाटाहरू निर्माण गर्न सक्छौँ।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले आयातलाई प्रतिस्थापन गरी मुलुकमा रहेको कच्चा पदार्थलाई प्रयोग गरेर उद्योग सञ्चालन गर्नुपर्नेमा जोड दिए। उद्योगहरूलाई कसरी नाफामूलक बनाउने भन्नेबारे विभिन्न कोणबाट छलफल गर्न जरुरी रहेको भन्दै सभापति खानले उद्योगको समय सापेक्ष क्षमता वृद्धि गर्न र वर्तमान बजारसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउनु पर्ने आवश्यकता औल्याए। मुख्य समस्या पहिचान गरी सुधारका कार्यक्रम अघि बढाउन जरुरी रहेको सभापति खानको भनाइ छ।
समय सापेक्ष चाहिँ हामीले क्षमता वृद्धि गर्न सकेनौँ र अर्को बजारसँग अहिलेको वर्तमान बजारसँग चाहिँ हामी कम्पिटिसन गर्न सकिरहेका छैनौँ। यो एकदम समस्याको कुरा रहेछ। यो दुईटा कुरालाई मुख्य रूपमा सुधार गरी यदि हामी अगाडि बढ्न सक्छौँ भने भोलिको दिनमा यस्ता उद्योगहरूलाई सञ्चालन गरेर यही विभिन्न किसिमका रोजगारीहरू सिर्जना गरेर अनेकौँ समस्याहरू समाधान गर्न सक्छौँ भन्ने कुराहरू यहाँ आइ नै सकेको छ।
सुनको मूल्यमा फेरि नयाँ रेकर्ड बनेको छ। आज एकै दिन सुनको भाव तोलामा 2600 रुपियाँ बढेर अहिलेसम्मकै उच्च भएको छ। सुन तोलाको 1,27,800 रुपियाँ पुगेको छ।
सुनको मूल्यमा 9 दिनपछि फेरि नयाँ रेकर्ड बनेको छ। बिहिबार एकै दिन तोलामा 2600 रुपियाँ बढेपछि हालसम्मकै उच्च भएको हो। बिहिबार तोलाको 1,27,800 रुपियाँ सुनको मूल्य तय भएको छ। यसअघि बुधबार 1,25,200 रुपियाँमा थियो। फागुन 29 गते सुनको भावले तोलामा 1,26,000 रुपियाँ पुगेर उच्च रेकर्ड बनाएकोमा सो रेकर्ड 9 दिनमै तोडिएको हो। चाँदीको मूल्य पनि हालसम्मकै उच्च भएको छ। तोलामा 35 रुपियाँले बढेर 1555 कायम भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र मन्त्रीहरूले तलब नलिने घोषणा गरेका छन्। केही दिनअघि त्यहाँ नवनियुक्त राष्ट्रपति आसिफ अली जरदारीले तलब नलिने घोषणा गरेका थिए। प्रधानमन्त्री कार्यालयबाट जारी विज्ञप्ति अनुसार सरकारले अनावश्यक खर्चमा कटौती गर्ने निर्णय गरेको हो। सरकारको मितव्ययिता नीति अनुसार सबै मन्त्रीहरूले तलब र त्यससँग सम्बन्धित सबै सुविधा छाड्ने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। आर्थिक संकटको गम्भीरतालाई ध्यानमा राख्दै शहबाज शरीफको मन्त्री परिषदले सरकारी खर्चमा विदेशी भ्रमणमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। सरकारले संघीय मन्त्री, सांसद र सरकारी अधिकारीहरूलाई विदेश भ्रमणमा नजान निर्देशन दिएको छ। यात्राका लागि सरकारी कोष प्रयोग गर्नै पर्ने भए शहबाज शरीफको सरकारबाट पूर्व स्वीकृति लिनुपर्ने बताइएको छ। पाकिस्तानको अर्थतन्त्र यतिबेला स्वतन्त्र भई यताकै खराब आर्थिक संकटबाट गुज्रिरहेको छ। राष्ट्रपति जो बाइडेनले संयुक्त राज्य अमेरिकामा गाडी उत्पादन कम्पनीका लागि अहिलेसम्मकै कडा नियमको घोषणा गरेका छन्। उनले गाडी उद्योगको क्षेत्रमा विद्युतीय गाडीलाई प्रोत्साहनका लागि कडा नियम घोषणा गरेका हुन्। यो नियममा 2032 सम्ममा 56% अमेरिकी विद्युतीय गाडी बिक्री वितरण गरिसक्ने लक्ष्य समावेश गरिएको छ।
राष्ट्रपति जो बाइडेनले संयुक्त राज्य अमेरिकामा गाडी उत्पादन कम्पनीका लागि अहिलेसम्मकै कडा नियमको घोषणा गरेका छन्। उनले गाडी उद्योगको क्षेत्रमा विद्युतीय गाडीलाई प्रोत्साहनका लागि कडा नियम घोषणा गरेका हुन्। यो नियममा 2032 सम्ममा 56% अमेरिकी विद्युतीय गाडी बिक्री वितरण गरिसक्ने लक्ष्य समावेश गरिएको खबरमा उल्लेख छ। लक्ष्य भेट्न सफल भएमा अमेरिकाको विद्युतीय गाडी उद्योगको क्षेत्रमा अहिलेको स्तरबाट ठूलो वृद्धि हुनेछ। यसअघि गएको वर्षदेखि नै विद्युतीय कार उत्पादकहरूलाई छुटको व्यवस्था गरिएको थियो। बाइडेनको प्रशासन कार्यालयले ग्रहको तापक्रम बढाउने ग्यास उत्पादनमा नाटकीय रूपमा काम गर्ने उद्देश्यले विद्युतीय गाडी उत्पादन तथा बिक्री वितरणको लक्ष्य बढाइएको जनाएको छ। राष्ट्रपतिले घोषणा गरेको पछिल्लो नियमले आउँदो 30 वर्षमा 7 अर्ब टन कार्बन डाइअक्साइड उत्सर्जनलाई रोक्न मद्दत गर्ने वातावरणीय संरक्षण एजेन्सीले जनाएको छ। वातावरणीय क्षेत्रका समूहहरूले राष्ट्रपतिको यो कदमलाई उपायलाई स्वागत गरेका छन्। अमेरिकाले 2035 देखि पेट्रोलबाट चल्ने सबै कारको बिक्रीमा प्रतिबन्ध लगाउने तयारी गरिरहेको छ।
अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीले आज फिफा विश्वकप तथा एएफसी एसियन कप छनौटको दोस्रो चरणमा घरेलु टोली बहराइनको सामना गर्दैछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। दशरथ रङ्गशालाको मैदान खेल्न उपयुक्त नभएपछि दुवै लेग बहराइनमा हुन लागेको हो।
नेपाली राष्ट्रिय फुटबल टोलीले आज फिफा विश्वकप तथा एएफसी एसियन कप छनौटको दोस्रो चरणमा घरेलु टोली बहराइनको सामना गर्नेछ। खेल नेपाली समयअनुसार राति 12:45 सुरु हुनेछ। दशरथ रङ्गशालाको मैदान खेल्न उपयुक्त नभएपछि दुवै लेग बहराइनमा हुँदैछ। नेपाल पहिलो चरणमा लाओसलाई समग्रमा 1-0 हराउँदै दोस्रो चरणमा पुगेको थियो। समूह एचमा दुई खेल खेलिसके पनि नेपाल अङ्कविहीन छ। समूहमा नेपाल, बहराइन सहित यमन र संयुक्त अरब इमिरेट्स युएई छन्। नेपालले यसअघि युएईसँग 4-0 र यमनसँग 2-0 पराजित भएको थियो। बहराइनले 3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। युएईसँग 2-0 पराजित बहराइनले यमनमाथि 2-0 को जित निकालेको थियो। मलेसिया एउटा मैत्रीपूर्ण खेल खेलेर नेपाली टोली बहराइन पुगेको थियो। टोलीसँग अनावश्यक पदाधिकारीलाई मलेसिया र बहराइन पठाएपछि अखिल नेपाल फुटबल संघ विवादमा परेको छ। मलेसियामा 10 जना र राष्ट्रिय खेलकुद परिषदले स्वीकृति नदिए पनि एन्फाले 8 जनालाई बहराइन पठाएको छ।
त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब आठौं आरबीबी एनबीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ सेमी फाइनलमा पुग्दा महिलातर्फ एभरेस्ट भलिबल क्लब र पुलिस फाइनलमा पुगेका छन्। पुरुषतर्फको चौथो तथा अन्तिम क्वार्टर फाइनल बिहिबार खेलमा सुदूरपश्चिम प्रदेशलाई हराउँदै आर्मी सेमी फाइनल पुगेको हो। आर्मीले अब सेमी फाइनलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबको सामना गर्नेछ। राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा भएको खेलमा आर्मीले सुदूरलाई 3-1 हराएको हो। आर्मीले सुदूरपश्चिमलाई 25-19, 25-22, 25-23, 25-17 हराए। शुक्रबार पहिलो सेमी फाइनल खेल टिपटप हेल्प नेपाल र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। त्यसअघि भएको तेस्रो क्वार्टर फाइनलमा पुलिसले कोशी प्रदेशलाई 3-0 हराउँदै अन्तिम चारमा पुगेको हो। च्याम्पियनसिपको छैटौं दिन एकपक्षीय क्वार्टर फाइनलमा पुलिसले कोशीलाई 25-13, 25-16, 25-13 हराउँदै अघिल्लो चरणको यात्रा तय गरेको थियो। त्यसअघि एभरेस्ट भलिबल क्लब र पुलिस क्लब महिलातर्फको फाइनलमा पुगेका थिए। चन्द्रागिरी नगरपालिका न्यू डायमन्ड महिला टिमलाई 3-0 को सोझो सेटमा हराउँदै एभरेस्टले पुलिससँगको भेट पक्का गरेको हो। राष्ट्रिय महिला टोलीकी कप्तान अरुणा शाही सहित 3 भारतीय खेलाडी सम्मिलित एभरेस्टले न्यू डायमन्डलाई 25-20, 25-12, 25ले हराएको हो। एपीएफलाई हराउँदै समूह विजेताका रूपमा सेमी फाइनल पुगेको न्यू डायमन्डले एभरेस्ट विरुद्ध भने कुनै पनि समय खेलमा प्रभाव जमाउन सकेन। पहिलो सेमी फाइनलमा एपीएफलाई हराउँदै साबिक पुलिस अन्तिम दुईमा पुगेको थियो। पहिलो सेमी फाइनलमा 3-1 को जितका साथ पुलिस उपाधि रक्षाको नजिक पुगेको हो। पुलिसले एपीएफलाई 27-25, 25-22, 25-17ले हराएको थियो। समूह चरणमा पुलिस र एभरेस्ट एकै समूहमा थिए। त्यसमा विजयी हुँदै पुलिस समूह विजेता र एभरेस्ट समूह उपविजेताका रूपमा अन्तिम चारमा पुगेका थिए। न्यू डायमन्ड र आर्मी बीच शुक्रबार तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। राइट टु प्रोटिन रनको हाफ म्याराथनको तेस्रो संस्करण सबै तयारी पूरा भएको छ। नेपाल भेटरिनरी एसोसिएसनको आयोजनामा हाफ म्याराथन शनिबार दशरथ रंगशालामा आयोजना हुँदैछ। प्रोटिनमाथिको अधिकारको मर्मलाई आत्मसात गर्दै प्रोटिनजन्य पदार्थमा पहुँच बढाउन जनचेतना फैलाउने उद्देश्यले म्याराथन आयोजना गरिएको बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिताका संयोजक शीतल काजी श्रेष्ठले जानकारी दिए। प्रतियोगितामा खुल्ला हाफ म्याराथन पुरुष 10 किलोमिटर, महिला 5 किलोमिटर, 12 कक्षासम्मका विद्यार्थीलाई 5 किलोमिटर पुरुष र 3 किलोमिटर महिला र फरक क्षमता भएका व्यक्तिहरूका लागि व्हीलचेयर गरी 8 विधाका दौडहरू समावेश गरिएको बताइएको छ। 8 विधामा 7000 भन्दा बढीले सहभागिता जनाउने बताइएको छ। प्रतियोगितामा 14,12,500 रुपियाँ पुरस्कार रहेको छ। हाफ म्याराथनको विजेताले 1,33,333 रुपियाँ पाउनेछन्। त्यसमा पाँचौं स्थानसम्म प्राप्त गर्नेलाई नगद पुरस्कारको व्यवस्था गरिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालाबाट सुरु हुने हाफ म्याराथन भक्तपुरको राधे राधे पुगेर सोही रुटबाट फर्कनेछ। हाफ म्याराथनमा पुरुषमा 1266, महिलामा 182 को सहभागिता निश्चित भएको बताइएको छ। त्यस्तै 10 किलोमिटर पुरुषमा 3081 जना, 5 किलोमिटर महिलामा 1166 जना, 5 किलोमिटर छात्रमा 792 जना, 3 किलोमिटर छात्रामा 472 जना दौडका लागि नाम दर्ता गराइसकेका छन्। त्यस्तै व्हीलचेयर पुरुषमा 40, महिलामा 20, किन्डर गार्डनमा 268 जनाले सहभागिताका लागि फारम भरेका छन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। बाँसबारी छाला जुत्ता जग्गा प्रकरणमा सांसद विनोद चौधरीको इन्कारी बयान। आफ्नो तर्फबाट कुनै गल्ती नभएकाले कानून बमोजिम भोग्न तयार, राजनीतिकरण गरिएको आरोप। सहकारी बचतकर्ताहरूको आन्दोलनका सबै कार्यक्रम स्थगित, 8 बुँदे सहमति, सहकारीमाथि भ्रम पैदा नगर्न मन्त्री अधिकारीको आह्वान। राजस्व दोब्बर बनाउन मातहतका निकायहरूलाई अर्थमन्त्रीको निर्देशन, विदेश पलायन रोक्न IT क्षेत्र बजेटको सिद्धान्त र प्राथमिकतामा। तलब नलिने पाकिस्तानका प्रधानमन्त्री लगायत मन्त्रीको घोषणा, अनावश्यक खर्च कटौती गर्ने निर्णय पाकिस्तानको अर्थतन्त्र संकटबाट गुज्रिँदै। र फिफा विश्वकप 2026 र एसियन कप छनौटको दोस्रो चरणमा नेपाल बहराइनसँग खेल्दै। नेपाली मैदान उपयुक्त नभएकाले बहराइनसँगको होम र अवे उसैको मैदानमा खेल्ने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।